पहिचान भन्ने बित्तिकै तामाङ सेलोको भन्ने जुन भाष्य निर्माण गरियो नि, त्यो गलत भाष्य हो।
त्यो निर्माण गर्ने तपाईँहरू होइन,
कसले भन्यो तपाईँलाई? म त्यो भाष्यको विरुद्धमा जाँदैछु त, तपाईँले सुन्दै हुनुहुन्न म त्यो भाष्यको विरुद्धमा जाँदैछु भनेर।
म भन्दैछु।
त्यो भाष्य होइन, त्यो गलत भाष्य हो भनेर। पहिचान भनेको त अस्तित्व हो। त्यो चाहिँ बालन नाच्नेको पनि उत्तिकै अस्तित्वको कुरा गर्छ। त्यसले बालन नाच्नेको पनि उत्तिकै अधिकारको कुरा गर्छ, नरसिंह सनै बजाउनेको पनि उत्तिकै अधिकारको कुरा गर्छ त्यो पहिचानले। त्यो पहिचानले आरनमा बसेर लिहीमा ठोके, फलाम ठोकेर हतियार बनाउने, खुकुरी कच्चा बनाउनेको पनि अधिकारको कुरा गर्छ त्यो पहिचानले। क्या बिहान तुलसीको मोठमा बत्ती, साँझ बत्ती बाल्नेको पनि अस्तित्व कुरा गर्छ त्यो पहिचानले। यसलाई त तपाईँहरूले गलत ढङ्गले भाष्य निर्माण गरेर नबिटोलाउनुहोस् न। यो चाहिँ मैले तपाईँलाई अनुरोधै गर्नुपर्ने हो क्या। तपाईँहरूले गलत ढङ्गले जुन भाष्य निर्माण गर्नुभयो, यो भाष्यको कारणले पहिचानको आन्दोलनमा समस्या भएको हो।
तपाईँले भनेकै कुरा उपेन्द्र यादव र रकम चेन्द्रहरूले पनि भन्छन्, राजेन्द्र लिङ्गदेनहरूले, सरी मिराकहरूले पनि भन्छन्, होइन?
गर्छन् कि गर्दैनन् त?
अनि
भन्छन् मात्रै कि गर्छन् मात्रै?
सुन्नुहोस् न, पछिल्लो समय तपाईँले जे जे भन्दै हुनुहुन्छ, जे जे भन्दै टाउको ठोक्दै चाहिँ ढ्याङ्ग्रो ठोक्दै सडकमा रुँदै बसिरहनु भएको छ, त्यही कुरालाई स्थापित गर्नलाई एकजना नेता धरानबाट उठाए, जसलाई तपाईँहरूले असहयोग गर्नुभयो। उनी नबोलिकन तपाईँको मुद्दालाई कार्यान्वयन गर्दै गए, तपाईँले उनलाई असहयोग गर्दै जानुभयो। मैले कसो कुरा गर्दैछु तपाईँले बुझ्नुभयो। तपाईँ पहिचानको कुरा गर्दै हुनुहुन्छ, मलाई दे भनेर यो गर्दै हुनुहुन्छ, तर तपाईँ चाहिँ आफै चाहिँ फेरि त्यही सनातनवाला संस्कार संस्कृतिभित्र तपाईँ हुनुहुन्छ। यसको मतलब सुन्नुहोस्, सनातनवाला संस्कृतिलाई अपमान वा हेयाएको होइन, उच्च सम्मान छ, तर तपाईँ मलाई पनि सनातनवाला संस्कृति जस्तै समान हैसियतमा लैजा है भनेर तपाईँको अध्यक्ष चाहिँ बार बार मन्त्री हुनुभयो, बार बार सांसद हुनुभयो, त्यहाँ चु बोलेको सुनिएन।
तपाईँले डकुमेन्ट हेर्नु भएको छ?
तर एकजना धरानका मेयर, पूर्व मेयर हर्क साम्पाङले तपाईँले भनिरहेको कुरालाई चाहिँ व्यवहारमा उतार्दै उतार्दै गयो, तर तपाईँ पहिचानवादी भनिएकाहरूले उसलाई असहयोग गर्दै जानुभयो।
म लक्ष्यमा विश्वास गर्छु। लक्ष्य विश्वास, लक्ष्य प्राप्तिका निमित्त खाका स्पष्ट हुनुपर्छ। तपाईँले यति कुरा बुझ्नुहोस्।
लक्ष्य प्राप्ति भनेको के तपाईँले भन्नु खोजेको छ के त?
लक्ष्य भनेको के? पहिचान सहितको सङ्घीयता। पहिचान सहितको सङ्घीयता पुग्नका निमित्त कस्तो खालके खाका छ त? रोडम्याप के हो? कतिवटा राष्ट्रियताहरूलाई हामीले मान्छौँ? पहिचान सहितको सङ्घीयता कार्यान्वयन गर्नका निमित्त कतिवटा राष्ट्रियताहरूलाई हामीले मानेका छौँ? तपाईँले भन्नुभएको व्यक्तिले, संस्थाले, पार्टीले कतिवटा राष्ट्रियतालाई मानेको छ? मगरातको कुरा गरेको छ? खसानको कुरा गरेको छ? थररोटको कुरा गरेको छ?
उनले नबोलिकन काम गरिरहेका छन्।
नबोलेको कुरा छोडिदिनुहोस् न।
तपाईँले थारुवान थारुवान भन्दै हुनुहुन्छ, उनले थारुवानको स्थापना गरिरहेको छ।
त्यो भनेको त त्यो भनेको सुन्नु, त्यो भनेको कम्मल ओढ, त्यो कम्मल ओढेर घिउ खाने कुरा नगर्नुहोस्।
किराँत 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 भन्दै हुनुहुन्छ, सुन न, किराँत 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 भन्दै हुनुहुन्छ, उनले त्यो किराँतलाई चाहिँ स्थापित गर्ने प्रयास गरिरहेको कसरी
त्यो कम्मल ओढेर घिउ खाने कुरा नगर्नुहोस् क्या। मैले अघि नै भने नि, लक्ष्य निर्धारण गर्नका निमित्त लक्ष्य मैले तपाईँलाई भने नि, लक्ष्य प्राप्त गर्नका निमित्त रोडम्याप चाहिन्छ।
व्यवहार ठुलो हो कि गफ ठुलो हो भने, काम ठुलो कि गफ ठुलो भने यो
कतिवटा राष्ट्रियता कुरा भयो, कतिवटा राष्ट्रियता कुरा गर्नु भएको छ उहाँले।
राष्ट्रिय झन्डा ओढेर उहाँ हिँडिरहनु भएको छ।
राष्ट्रिय झन्डा त सबैले ओढ्छ, फुटबल खेलाडीले पनि ओढ्छ।
तपाईँले त्यो तारा यस्तो ओढेर हिँड्नुहुन्छ, तर उनले राष्ट्रिय झन्डा ओढेर हिँड्नुहुन्छ।
राष्ट्रिय झन्डा भनेको डन्डी खेल्नेले पनि ओढ्छ। मैले भने त तपाईँलाई, मैले
राष्ट्रियता तपाईँसँग ज्यादा हो कि उनीसँग ज्यादा हो त?
भने नि, राष्ट्रिय झन्डा भनेको फुटबल खेल्ने पनि ओढ्छ, सबैले ओढ्छ, कबड्डी खेल्ने पनि ओढ्छ, होइन?
राष्ट्रियता,
राष्ट्रियताको कुरा हो। मैले पनि ओढ्छु, तपाईँले पनि ओढ्नुहुन्छ, सबैले ओढिन्छ। त्यो अलग कुरा हो, त्यो फरक सन्दर्भको कुरा हो। तर राजनीतिको कुरा भनेको राजनीतिक अधिकारको कुरा हो।
राष्ट्रिय झन्डाभित्रै सबै छैन त भने।
राजनीतिक अधिकारको कुरा चाहिँ के गर्नु भएको छ अरे उहाँले? मैले तपाईँलाई भनेको राजनीतिक अधिकारको कुरा चाहिँ हुनुपर्छ पर्दैन? नेपाली जनतालाई विकासले मात्रै पुग्छ, राजनीतिक अधिकार चाहिँदैन?
चाहेको के विकास भइसकेपछि सबै जाला नि त्यो।
पूर्ण समानुपातिक राज्य व्यवस्था चाहिन्छ चाहिँदैन? आज हामीले भनेको पूर्ण समानुपातिक राज्य व्यवस्था लागू नगर्दा यो देशमा के हुँदैछ? खस आर्यहरूको एउटा मात्रै पार्टी, मगरहरूको एउटा पार्टी, तामाङहरूको एउटा पार्टी, राईहरूको एउटा पार्टी, लिम्बूहरूको एउटा पार्टी, त्यसरी बन्दैछ कि छैन?
जसमध्ये एउटा हो।
उनीहरू किन त्यसरी बनाउने मार्गमा गइरहेको छन् भने पूर्ण समानुपातिक राज्य व्यवस्था नभएको हुनाले, उनीहरूको अधिकार सुनिश्चित नभएको हुनाले उनीहरू त्यो मार्गमा गइरहेको म देख्दछु। त्यसो भएको हुनाले पूर्ण समानुपातिक राज्य व्यवस्था चाहिन्छ। यो राजनीतिक अधिकारको बारेमा हामी सबै लाग्नुपर्छ।
तपाईँले भनेको ठिकै हो कि समानुपातिक
तपाईँ पनि लाग्नुपर्छ, म पनि लाग्नुपर्छ। ठिकै होइन, लाग्नुपर्छ, आवश्यक छ। के को ठिकै यो कुरा गरेको नि तपाईँले?
समानुपातिकताको पक्षमा काम गरौँ भन्ने कुरा यसलाई सकारात्मक रूपमा लिँदै गर्दा यो पछिल्लो समय त समानुपातिक निर्वाचन प्रणाली भने त नेताको स्वास्नीलाई जागिर खुवाउने
मूल्याङ्कनको कुरा गर्नुहोस् न तपाईँ, कसको स्वास्नी, कसको श्रीमती, कसको के रे भाइ, कसको भतिजा कुरा नगर्नुहोस् न क्या।
होइन, जागिर खुवाउने एउटा त्यो पद्धति मात्रै बन्यो क्या। सुन्नुहोस् न, एउटा कुरा पौडेलको बुढी चाहिँ एउटा रैली थिइन्, उनी चाहिँ अब गएर फेरि आदिवासी कोटाबाट जागिर खाइन्।
तपाईँले भन्नुभएको इङ्गित गरेको कुरा मैले बुझिसकेँ कि, मैले त्यो बुझेँ कि
उनले के भनिन् सांसदमा गएर आमा उनले सिक्यो उसको 2 मिनट।
सबै मान्छे बोल्नलाई जान्दैनन् क्या, बोल्न सक्दैनन् सबै, म पनि बोल्न जान्दिनँ।
भनेपछि हामी अहिले पनि अझै पनि तपाईँहरूका यस्ता मुङ्ग्रे कुराहरूलाई पत्याएर नेपाली जनता बस्नुपर्ने।
मैले कहाँ त्यसो भने? उसको योगदानलाई हेर्नुहोस्,
बोल्न जान्दैन, बोल्नै नजान्ने मान्छेलाई तपाईँले सांसद किन भने नेताको बुढी उसको योगदान, नेताको बुढी हुनु,
उसको योगदानलाई पत्याउनुहोस् न, तपाईँ कदर गर्नुहोस् न।
नेताको स्वास्नी हुनु चाहिँ उसको योगदान हो।
बोल्नलाई त, बोल्न जान्नलाई त, बोल्ने जान्नेले के के गरे यो देशमा देख्दै हुनुहुन्छ त तपाईँ, देख्नु भएको छैन? पिठो बेचेर हिँडिरहेछ नि त। हामीले चामल बेच्न पायौँ न त ठिक छ त, बोल्न जान्नेले त पिठो बेचिसके। हामी पिठो बेच्ने गरी बोल्न जान्दैनौँ क्या। हामी सत्य कुरा के हो त्यही मात्रै बोल्छौँ, भएको कुरा के हो त्यो मात्रै भन्छौँ, हुने कुरा के हो त्यो मात्रै भन्छौँ, चाहिने कुरा के हो त्यति मात्रै भन्छौँ, त्योभन्दा बढी बोल्न जान्दैनौँ।
तपाईँले तपाईँका कार्यकर्ताहरूसँग छलफल गर्नुभएको छ, तपाईँका कार्यकर्ताहरूले चाहिँ के भन्छ तपाईँलाई थाहा छ? हाम्रा नेताहरू बोल्दै बोल्दैन, बोल्न पर्ने ठाउँमा पनि मुखमा टेप लाएर बस्छन्, अनि स्वास्नी च्याप्यो भ्रमणमा गइदियो भन्ने आरोप छ क्या तपाईँहरूलाई। म चाहिँ यो बायस भएर प्रश्न गरेको होइन, तपाईँका प्राय नेता तथा कार्यकर्ताहरूको आवाज चाहिँ मैले तपाईँलाई यो मिडियाद्वारा सोध्दैछु।
सबै मैले सुनेको छैन, मैले नसुनेको कुराको म तपाईँलाई किन जवाफ दिउँ? मैले सुनेको छुइनँ।
भनेपछि तपाईँ कार्यकर्तासँग टचअपमा हुनुहुन्छ, तपाईँ आफ्ना कार्यकर्तासँग
मेरो अगाडि ल्याउनुहोस्, मेरो अगाडि ल्याउनुहोस्। अनि उहाँहरूले भन्नुभएको होइन, मैले भनेको हो कि होइन, त्यो पछाडि कुरा गरौँ। तपाईँले भन्दैमा मैले सबै पत्याइहाल्नु पर्ने, सबै तपाईँले भन्दैमा मैले पत्याइहाल्नु पर्ने के छ र?
नजिक हुनुहुन्छ भनेपछि तपाईँ आफ्नो कार्यकर्तासँग नजिक हुनुहुन्छ।
सधैँ हुन्छ।
कार्यकर्ताले भनिरहेको कुरा सुन्दैन भन्नुहुन्छ, कसरी नजिक?
उहाँहरूले त्यसो भनेको मैले सुनेको छैन, भन्नुभएको छैन।
भनेपछि तपाईँका प्रिय, तपाईँका जय जयकार गर्ने मात्रै तपाईँका कार्यकर्ता, तपाईँका कटाक्ष गर्नेहरू चाहिँ तपाईँले सोचेको भन्दा फरक सोच्ने चाहिँ तपाईँका कार्यकर्ता होइन, तपाईँको भाष्य हो।
त कसले भने तपाईँले एउटा मात्रै, एकै किसिमको सोचाइले मात्रै यो देश बन्छ भनेर?
तर तपाईँको भाष्य त त्यही भइरहेछ।
तपाईँलाई त्यस्तो लाग्न सक्छ।
अब हामी उदयपुरमा फर्क्यौँ। उदयपुरको तपाईँको निर्वाचन क्षेत्रमा कतिवटा वडा छन् तपाईँलाई थाहा छ?
मेरोमा 35वटा छन्,
35वटा वडा छन्। कति जनसङ्ख्या कति छ?
1,42,000 मतदाता छन्।
1,42,000। कुन कुन जाति कहाँ कहाँ कति कसरी बसेका छन् बसोबास?
म जातको कुरा हेर्दिनँ, म योग्यताको कुरा गर्छु, पहिचानको कुरा गर्ने पूर्ण समानुपातिको कुरा गर्छु, जातको कुरा गर्दिनँ, म पूर्ण समानुपातिक राज्य व्यवस्थाको कुरा गर्छु,
तपाईँ पहिचानको कुरा गर्नुहुन्छ, जातको कुरा गर्दैन। पहिचान भनेर किन भने त्यसो भए?
पूर्ण समानुपातिक राज्य व्यवस्थाको कुरा गर्छु।
पहिचान भनेर किन भने त?
जात भनेर तपाईँले कुन कुन जात भनेर सोध्नुभयो नि, त्यो चाहिँ मैले त्यो डाटा राख्दिनँ, किनभने यहाँ कोही जात धेरै होला, कोही धेरै होला, कोही थोरै होला,
पूर्ण समानुपातिकता भने चाहिँ के नेताको स्वास्नी नै तपाईँ त्यहीँ फर्केर पुग्या?
मलाई थाहा छैन तपाईँले के भन्नु खोज्नु भएको, प्रश्न भन्नुहोस्।
उदयपुर क्षेत्रमा तपाईँको क्षेत्रमा माथि बङ्सला घाटमा पुल लागेको करिब 5 वर्ष भयो कि एउटा पिलर मात्रै गाडेको छ। 10 वर्ष भयो होला माथि रानीटार र भोजपुर जोड्ने पुल, त्यो अहिलेसम्म आधी 3-4वटा पिलर मात्रै गाडेको भिडियो।
अहिलेसम्म बसेका जनप्रतिनिधिले के गरे त हौ?
सुन्नुहोस् न, सुन्नुहोस्, सुन्नुहोस्, सुन्नुहोस् न, मेरो प्रश्न त्यो हुन दिनुहोस् न।
मेयरले के गर्यो
ती त्यस्ता बहु जिल्ला जोड्ने विकासका एउटा सम्भावना बोकेका विकास निर्माण राष्ट्रिय योजनाहरूमा आयोजनाहरूमा तपाईँको नजर कता पुग्छ? कि जता कमिसन आउँछ त्यता मात्रै नजर पुग्ने हो?
थाहा छैन, कता कमिसन आउँछ। तर मैले त्यो पुलका निमित्त पुल महाशाखा भनेर प्रदेश नम्बर 1 मा हेर्ने एउटा अफिस छ इटहरीमा, त्यहाँ मैले बारम्बार सम्पर्क गरेको छु, कुरा गरेको छु। अब त्यो मैले तपाईँहरूलाई भनिहिँड्नु परेन होला, होइन, उहाँहरूसँग कुरा गरेको फोन रेकर्ड सुनाउनु पर्दैन होला। त्यसो भएको हुनाले मेरो कुरा भइरहेछ उहाँहरूसँग। 18 महिना उहाँहरूले डिजाइन फेजमै बिताइदिनु भयो, डिजाइन स्वीकृत गर्न समय लाग्यो, त्यस पछाडि उहाँहरूले काम गर्दै हुनुहुन्छ। अब काम सन्तोषजनक छैन, तर काम गर्दै हुनुहुन्छ, हामीले कुरा गरिरहेका छौँ।
अब नियामक निकायलाई अब हामीले भन्ने हो, हामीले कन्ट्र्याक्टरलाई भन्ने कुरा भएन क्यारे, नियामक निकायले गराउँदैछु भन्छ। अब जनप्रतिनिधिहरूले अलि धेरै गर्नु,
नेताहरूले कमिसन पाउँछन् अरे क्या नेताज्यू, नेताहरूले चाहिँ स्थानीय नेताहरूले चाहिँ कमिसन नआएसम्म काम गर्न दिँदैन।
नेता भएपछि त्यो बेला पाएँ भने म तपाईँको भाग छुट्याइदिउँला, मेरो सट्टा तपाईँले लिनु होला।
मलाई चाहिएन। तपाईँ अहिले नजितेका नेताहरू त झन् साह्रो दादा अरे नि त त्यहाँ,
होला
अरे हरुवा नेता चाहिँ दादा हुन्छ अरे क्या स्थानीय क्षेत्रमा चाहिँ, किनभने उसले चाहिँ त्यो स्वीकृति नदिएसम्म काम हुँदैन भन्ने आरोप रहेछ।
होला होला होला,
तपाईँ पनि त्योमध्ये एउटा हो।
मलाई थाहा छैन, के थाहा मलाई।
तपाईँको निर्वाचनको लागि तपाईँको ब्लु प्रिन्ट के छ उदयपुर क्षेत्रमा रहेका जनताको लागि?
मैले तपाईँलाई अघि भनिनँ, मसँग दुई किसिमको छ, एउटा राष्ट्रिय एउटा स्थानीय। स्थानीय मैले के भने, सबैभन्दा पहिला ऐलानी जग्गा।
म स्थानीयमा तपाईँलाई लिन चाहन्छु। तपाईँलाई थाहा छ त्यो माथि झोडापाटाका जनता होइन, माथि बङ्गलाका जनता होइन, मुनि रानीटारका जनता, त्यति मात्र होइन माथि त्यो चौडण्डीदेखि पश्चिमतिरको जनताहरू अहिले पनि ढुङ्गेमै बाँच्न परिरहेछ। उनीहरूलाई तपाईँ कसरी सम्बोधन गर्नुहुन्छ?
मैले तपाईँलाई भनिनँ, उहाँहरूको प्रथम आवश्यकतालाई प्राथमिकीकरणमा राखेर सबैभन्दा पहिला उहाँहरूको आवश्यकता के के हुन्, उहाँहरूले उत्पादन गरेका कृषिका जुन कृषि उपजहरूको बजार छ कि छैन, त्यसको व्यवस्थापन गर्नुपर्छ कि पर्दैन, हामी त्यो क्षेत्रमा काम गर्छौँ। उहाँहरूले उत्पादन गरेको चिज उत्पादन लागत प्राप्त गर्नु भएको छ कि छैन, हामी त्यो कुरा गर्छौँ। उहाँहरूलाई प्राविधिक कुराहरू, कृषि सम्बन्धी प्राविधिक तालिम के कस्तो प्राप्त गरिराख्नु भएको छ, त्यो स्थानीय सरकारसँग हामी कुरा गर्छौँ।
कोशी टप्पुका जनताको निम्ति तपाईँको योजना के छ? किनभने त्यहाँ वर्षेनी कोशीले कटान डुबान होइन, कति त ज्यान धनकै चाहिँ त्यहाँनिर क्षति भइरहेको हुन्छ।
कोशी टप्पुको तपाईँलाई कति थाहा छ, वर्तमान पूर्व मेयर हाम्रो दुर्गा थापाजीले कबुलियत वनमा सम्झौतालाई परिणत गर्नलाई कोशी टप्पुका जनताहरूलाई हटाउनका निमित्त र हटाएर कबुलियत वन बनाउनका निमित्त सम्झौता गर्नु, तपाईँलाई यो थाहा छ। त्यसको विरुद्धमा हामीले आन्दोलनको नेतृत्व गऱ्यौँ। म यहाँ बसेर मन्त्रालयमा बसेर मन्त्रीजीहरूसँग म डेलिगेसनमा बसेँ, त्यहाँबाट डेलिगेसन ल्याइयो हो। त्यस पछाडि त्यो एउटा काम छँदैछ। अर्को कुरा कोशी टप्पु, माफ गर्नुहोला, तपाईँले भन्नुभएको क्षेत्र सिसौली बेलकाको 9 नम्बर, 8 नम्बर र 3 नम्बर वडाको कोशी टप्पुको जनताहरू त्यो भूभागलाई कोशी टप्पु वन्यजन्तु आरक्षक केन्द्रले बफर जोनमा लगेको छ। हो, बफर जोनमा लगेको हुनाले त्यहाँ त्यसै समस्या पैदा हुँदैछ। कोशी टप्पुका जनावरहरू निस्किएर त्यहाँका जनताहरूलाई समयमा बाली भित्राउन पाउँदैनन्, अर्को समस्या छ। त्यसमाथि कोशी कटानको समस्या छ। माथिबाट माथि 8 नम्बर स्पर भन्छ, त्यहाँबाट कोशी भित्र छिर्न लाग्यो। त्यहाँबाट कोशी भित्र छिर्यो भने कोशी टप्पुको त्यो सबै जनताहरूको उठीबास लाग्छ। यो समस्यालाई समाधान गर्नुपर्नेछ। यो समस्यालाई समाधान गर्नका निमित्त हामीले कुरा गरेका छौँ, जनताहरूसँग कुरा, उहाँहरूको समस्यालाई बुझेका छौँ। यो समस्या हामीले सम्बोधन कसरी गर्ने भनेर हामीले खाका कोरेका छौँ र हामीले के पनि भन्छौँ भने तपाईँहरू अहिले हामीसँग ऐक्यबद्ध हुनुहोस्। हामीले तपाईँहरूको समस्या, सबै खाले समस्या बुझेका छौँ। त्यो समस्याका निमित्त हिजो हामी पनि तपाईँहरूसँगै लडेका थियौँ, अझै लड्छौँ र तपाईँहरूको समस्या समाधान गर्ने जिम्मेवारी दिनुहोस् हामीलाई, हामी त्यो जिम्मेवारी बोक्न तयार छौँ भनेर हामी भनिरहेका छौँ।
हडियाका जनताका लागि के छ तपाईँको योजना? त्यहाँ त त्रियुगाले त हडियाको खेत त बगाएको बगै गर्छ।
हो, त्रियुगामा दुईवटा, त्रियुगा नदी प्रणालीमा दुई किसिमका प्रोजेक्टहरू छन् नदी नियन्त्रणको। एउटा उत्तरबाट दक्षिणबाट उत्तरतिर फर्केको खोलाहरू, दक्षिणबाट उत्तरतिर बग्ने खोलाहरूमा एउटा कार्यक्रम चलिरहेको छ, त्यो चाहिँ चुरे मार्फत। त्यो कार्यक्रम मार्फत त्यहाँको सबैभन्दा धेरै नदी नियन्त्रणको कामलाई हामीले अगाडि बढाउनु पर्नेछ। त्यहाँ चाहिँ चुरेबाट बगेर आएको जुन ग्याग्रेन छ, त्यो खोलाहरूले धेरै ठुलो समस्या पैदा गरेको छ। तपाईँलाई म भनौँ, हडियाको मान्छेले भनेको बेला फतेपुर पुग्न सक्दैन, खोलाहरूमा पुलहरू छैन, त्यो पुलहरू बनाउनु पर्नेछ, नदी नियन्त्रण गर्नुपर्नेछ। कृषिको समस्या उस्तै छ, त्यहाँ स्वास्थ्यको समस्या उस्तै छ। त्यो सबै समस्याहरूलाई हामीले हेरेका छौँ, नजिकबाट हेरेका छौँ, त्यो समस्यालाई सम्बोधन गर्ने प्रयत्न गरिरहेका छौँ र गर्छौँ।
एउटा राम्रो कलेज छैन उदयपुर क्षेत्र नम्बर 1 तिलयुगाको बाहेक, तिलयुगा बहुमुखी क्याम्पस बाहेक अर्को छैन।
छैन, छैन, छैन। रामपुरमा एउटा जनता बहुमुखी कलेज भनेर छ, त्यहाँको कलेजलाई
शिक्षामा जुन समयमा हामीले पढ्दै थियौँ त्यतिखेर चाहिँ 105 जनाले एसएलसी दिँदा 3 जनाले पास गर्ने ठाउँ हो।
शिक्षालाई पहिलो
तपाईँहरूको के छ त तपाईँसँग त्यो ठाउँका ती सबै दलका नेता कार्यकर्ता भरिभराउ भएको छ शैक्षिक संस्थामा, तपाईँ केही पनि कार्यकर्ताहरू होला, मास्टरहरू, के छ तपाईँ कसरी सुधार्नु?
कुरा सुन, शिक्षा क्षेत्रलाई राजनीतिबाट मुक्त गराउनुपर्छ। दोस्रो कुरा के गर्नुपर्छ भने शिक्षा क्षेत्रमा एउटा मापदण्ड निर्धारण गर्नुपर्छ। गुणस्तरको मापदण्ड निर्धारण गरेर त्यो मापदण्डभन्दा तल त्यो मापदण्ड पुरा गर्न सकेन त्यो शैक्षिक संस्थाले भने त्यो शैक्षिक संस्थामा आबद्ध भएका गुरुहरूलाई, टिचरहरूसँग कसरी उनीहरूलाई त्यो मापदण्ड पुरा गर्ने भन्ने बारेमा एक किसिमको ऐन नियम कानुन बनाएर अगाडि बढ्नुपर्छ। नत्र शैक्षिक क्षेत्रमा राजनीति मात्रै होइन, राजनीतिले मात्रै शैक्षिक क्षेत्रलाई बिगारेको छैन, त्यसको गुणस्तरै पुगिरहेको छैन, त्यसको मापदण्ड निर्धारण गर्न सकिएको छैन। त्यसो भएको हुनाले पनि त्यहाँ चाहिँ हामीले सोचेको जस्तो शिक्षा क्षेत्रबाट उपलब्धिहरू हासिल हुन सकेको छैन।
तपाईँ निर्वाचनमा हुनुहुन्छ, तपाईँको सहकार्य कुनै दलसँग हुन्छ?
हामी कुनै दलसँग भन्दा पनि नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय मुक्ति पार्टी र जनता समाजवादी पार्टीको अग्रगामी गठबन्धन बनेको छ। उदयपुर क्षेत्र नम्बर 1 को चाहिँ म त्यो गठबन्धनको साझा उम्मेदवार हो।
तपाईँलाई जनताले भोट हाल्छन् भने पत्याउनुहुन्छ?
उहाँहरूको समस्याको सारथी हुँ म। उहाँहरू विगत लामो समयदेखि उहाँहरूसँगै रहेको छु, उहाँहरूको समस्यालाई समाधान गर्ने प्रयत्न गरिरहेको छु। अब उहाँहरूले मलाई हाल्नुपर्छ भन्ने म भन्छु। मलाई हाल्नु भएन भने उदयपुरमा अरू पनि थुप्रै उम्मेदवारहरू हुनुहुन्छ जसले आफ्नो मत आफैले हाल्नुहुन्न, हाल्न पाउनुहुन्न। जस्तो हाम्रो यो के अरे गेलालजी घन्टी पार्टीको, उहाँले आफ्नो मत आफै हाल्न पाउनुहुन्न, उहाँ इनरुवा गएर अरूलाई उहाँले मत हाल्नुहुन्छ, अरूलाई भोट दिनुहुन्छ, अनि यता उदयपुरमा आएर आफूलाई भोट माग्नुहुन्छ। जनताले उहाँलाई भोट गरेर जिताउने हुन् कि हराउने हुन्, के गर्नुपर्छ जनताले जान्दछ। अर्को अब राजेशजी हुनुहुन्छ, उहाँ धरानमा गएर उहाँले अर्कैलाई भोट दिनुपर्छ, अनि आफू यता उदयपुरको भोटले जित्न चाहनुहुन्छ। अब तपाईँले अघि नाम लिएका दुईटा पूर्व मेयरज्यूहरूले राम्रो काम गर्नुभएका मेयरमै चुनाव जितिहाल्नुहुन्थ्यो होला, राम्रो काम गर्नु भएन होला, त्यही भएर जनताबाट अनुमोदित हुनु भएन। अहिले प्रतिनिधि सभाको उम्मेदवारको रूपमा आउनुभएको छ। यो त तथ्यले बोल्ने कुरा हो, यो त मैले लगाउने आरोप होइन, तथ्यले त्यही भन्छ। अब म योग्य छु भनेर आफूलाई दाबी गरिरहेको छु। अब मैले काम नगरे पनि, मैले चुनाव नजिते पनि जनताको सबै समस्याहरू, म कहाँ आएका सबै समस्या पुरा गरेको छु। मेरो निर्वाचन क्षेत्रमा, तत्कालीन निर्वाचन क्षेत्रमा 19वटा वडाहरू थिए। 19वटा वडामै प्रत्येक वडामा दुई तिनवटा, दुई तिनवटा मैले त्यहाँको स्थानीय जनताहरूले लाई परेको समस्या र उहाँहरूले राख्नुभएको मागलाई सम्बोधन गर्ने प्रयत्न गरेको छु। सबै वडा मैले गरेको छु। खानेपानीको समस्या भएको ठाउँमा खानेपानीको कार्यक्रम लगेको छु। नदी नियन्त्रणको समस्या, नदी कटानको समस्या भएको ठाउँमा नदी नियन्त्रणको कार्यक्रम लगेको छु। सामुदायिक भवनहरू नभएको ठाउँमा सामुदायिक भवनहरू कार्यक्रम लगेको छु। सिँचाइ नभएको ठाउँमा सिँचाइको कार्यक्रम लगेको छु। बाटो नभएको ठाउँमा बाटोको कार्यक्रम लगेको छु। मैले सबै खाले कामहरू गरेको छु। मलाई जहाँसम्म लाग्छ जनताहरूले हिजोको दिनलाई हेर्ने हो भने उम्मेदवारहरूको हिजो उहाँले गरेको कामहरूलाई हेरेर मतदान गर्ने हो भने म आफूलाई योग्य सम्झिन्छु र म सबै उम्मेदवारहरूलाई एकपटक सबै जनताको छेउमा राखेर अन्तर्क्रिया गरौँ, यो समाजका निमित्त कसले कति काम गर्यो, त्यस पछाडि जनतालाई निर्णय गर्नका निमित्त एउटाले अर्कोलाई सिफारिस गरौँ, एउटा उम्मेदवारले अर्को उम्मेदवारलाई सिफारिस गरौँ। म त यो पनि भन्न चाहन्छु।
हुन्छ, तपाईँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद छ। आगामी निर्वाचनको जितको आयुष। नमस्कार।
धन्यवाद।